लागि
यहाँहरू सबैलाई नमस्ते। पक्कै पनि तपाईँहरू चुपचाप रहेर सुन्नुहुन्छ होला।
यसो हल्ला नगरौँ त, यताबाट हल्ला आएर ल अझै हल्ला आउँदैछ है, एकछिन चुप लाग्नु। हो, यस्तो शान्त भइदिनु।
म यहाँनिर पढ्नेछु। हजुरहरूले सबैजनाले यो आचार संहितालाई पढेर प्रतिबद्धता पक्का गर्नुहुनेछ, जसको कारण यो आउने 2017को 17 र 18को यो सिएमसीलाई अनि असल ढङ्गले अघि बढ्नमा सहायता पक्कै गर्नुहुनेछ। यहाँ गरेको प्रतिबद्धता अनुसार हाम्रो समाजको निम्ति तपाईँहरूले पक्का पनि दिल खोलेर काम गर्नुहुनेछ। आफ्नो दिलो ज्यान र जिउ लगाएर, बुद्धि विवेक लगाएर पक्कै पनि हाम्रो क्याम्पलाई सहयोग पुऱ्याउनुहुन्छ भन्ने आशा गरेको छु र तपाईँहरूले पक्कै पनि मलाई फलो गर्नुहुनेछ। म पढ्नेछु, तपाईँहरूले म सँगसँगै पढ्नुहुन्छ। हुन्छ। सिवीर बेवास्तापन समिति सदस्यको आचार संहिता। समुदायको निर्वाचित प्रतिनिधिको हैसियतले म आफ्नो निर्दिष्ट पदावधि पूर्ण नहुन्जेल पदावधि जिम्मेवारी पदीय जिम्मेवारी बमोजिम कार्य सम्पन्न गर्नेछु। समुदायको निर्वाचित प्रतिनिधिको हैसियतले म सम्पूर्ण शरणार्थीहरूलाई आदर र सम्मानका साथ व्यवहार गर्नेछु। निष्पक्ष, सम्मान र पारदर्शी भई आफ्नो कार्य सम्पन्न गर्नेछु। मेरो शिविरमा रहेका शरणार्थीहरूलाई सहयोग पुर्याउनका लागि म प्रभावकारी तथा सुमधुर सिवीर बेवास्तापन समितिको निर्माणको निम्ति योगदान दिनेछु। शिविरमा घट्ने सबै खाले दुराचार तथा शारीरिक, यौनजन्य र मौखिक विकृतिहरूबाट अलग रहनेछु। साथै यस्ता विकृतिको रोकथाम प्रतिरोध गर्नेछु। शिविरमा घट्ने यौन तथा लैङ्गिक हिंसा सम्बन्धी घटनाहरूको व्यवस्थापनको निम्ति सम्बन्धित सम्पूर्ण पक्षसँग समन्वय गर्नेछु। सबै खाले अनैतिक तथा आपराधिक क्रियाकलापबाट अलग रहनेछु। कुनै प्रकारका डर, धाक, भेदभाव तथा नातावादबाट अलग रहनेछु। शरणार्थी समुदाय, आतिथ्य समुदाय, मानवीय सङ्घ संस्था र नेपाल सरकारका कार्यालयहरूका बीचमा